भाँडा ल जाऊ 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 भाँडा माझ्नु।
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel, new day new vlog. हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। मैले अस्ति भनेको थिएँ एउटा भ्लगमा मेरो दाइको बिहे छ भनेर। आज चाहिँ मेरो दाइको, भोलि चाहिँ मेरो दाइको बिहे छ र आजदेखिबाट बिहेको चालपाल हेरौँ। भरे आमा के भयो रे, नातिको बिहे लागेको कि छैन तपाईँलाई?
तपाईँलाई नातिको बिहेमा आउनु पाउँदा कस्तो लागिरहेछ?
र हर्क लागेको छ, खुसी लागेको छ,
हर्क लागेछ, खुसी लागिरहेछ नि? ल,
धेरै खुसी लाग्यो,
धेरै खुसी लागेको छ,
सो उहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँलाई पनि हामीले लिएर आएको, बिहेमा लिएर आएको छौँ।
धेरै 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 खुसी लागेको छ।
आमालाई चाहिँ एकदम धेरै वर्षपछि आफ्नो नातिको बिहे हेर्नलाई एकदम मजा आइरहेछ। आमाले पनि इन्जोय गर्नु भएको छ, साथै हजुरहरूको साथसाथै हामी पनि इन्जोय गर्ने नै छ।
इन्जोय गर्छ।
सो हेर्दै गर्नुहोला, अब पछि पछि के हुँदै जान्छ होइन। ल,
बिहे घरतिर जाँदैछौँ। बिहे घरमा गएर बोल्न लाज लाग्छ, यो बोल्छ यो बोल्छ, म चाहिँ बोल्दिनँ होइन।
अनि तिमीहरू कति दुइटी सँगै आयो हो?
यहाँ चाहिँ बिहे, अब यहाँनिर दाइको
यो चाहिँ हाम्रो
केमा आएको तिमीहरू?
उयो भइरहेछ होला सायद, पूजा भइरहेको थियो, सक्यो कि के गर्यो कुनि। यहाँनिर चाहिँ माला, दुबोको माला गाँस्ने कार्यक्रम भइरहेछ। दिदी हेलो भनिदिनु।
हेलो बहिनी, के छ हालखबर?
ठिक छ ठिक छ। कहिले आउनु भएको तपाईँ?
म भर्खर आइपुगेर 1-2 घन्टा भयो।
भाइको बिहेको माला बुन्दाखेरि कस्तो लागिरहेको त तपाईँलाई? छोटो मिठो सुनाइदिनु न।
जाओस् न, एक लाइन जाओस्।
मलाई त रमाइलो लागिरहेको।
हो, उहाँ चाहिँ हाम्रो भोलिको बेहुला दाजु। हेलो भन्दै।
हेलो।
यहाँ चाहिँ टिका लाउने कार्यक्रम भइरहेछ। अनि यहाँनिर बहिनीहरू उयो गरि पनि रहेछ।
मैले भयो त्यो झोलै समाउँदैन थिएँ।
हाम्रो दिदी बहिनी हुनु त्यसै पाइन्छ, दाइलाई त्यसै दाइ भन्न पाइन्छ, यति नगरे। यता
गाह्रो रहने दाइ भन्दा
लोद भाँडा थियो यहाँ चाहिँ, अहिले भाँडाहरू छैन। यति माझ्यो यति माझ्यो त बाफ्रे। गट गट।
यसलाई उ गरौँ न, यो बाँध्ने कसरी हो?
फेरि भन्नु ल, हाम्रो के काम अरे?
भाँडा माझ्ने भाँडा ल जाऊ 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 भाँडा माझ्नु।
ल दोस्त भाँडा माझ्न हिँड। यहाँ यस्तो भइरहेछ। अब आफ्नो ड्युटी सुरु गर्नु पर्यो भाँडा माझेर।
धन्न दोस्त धेरै भएन र।
Emotional moment.
यसको चाहिँ आओस् है, यसको दुईजनाको टक्क दुई हातले गर।
कस्तो मलाई चाहिँ रुन मन लागिरहेछ।
केक काटेर दिए त दिदीलाई, अनि दिदीले खुवाइदिनु।
रोको, नरो नरो नरो।
यार क्या इमोसनल लगाइदियो यो चाहिँ।
घरबाट यो जनता जाने भनेर रुवाबासी गरेर आएर अहिले आएर यस्तो नजाने रे। त जनता जाने कि नजाने? किन घर जाने हो? यस्तो छ हालत। भाँडा माझ्दा माझ्दा थकित भए। साथी बिहे कतिको लागिरह त?
दामी लागिरहेको छ यार।
दामी लागिरह।
फर्स्ट टाइम बिहेमा आएको, मतलब भन्नाले अब जन्ती जान
मलाई चाहिँ एकदम कस्तो लागिरह।
बवाल
यो चाहिँ पहिलोचोटि हो बिहेमा
बिहेको एक्सपिरियन्स दह्रो भएर हाम्रो
हो।
एकदम।
खुट्टा दुखिसक्यो। यता यहाँ चाहिँ के अरे बाजामा नाच्ने उयो भइरहेछ, नाच्ने कार्यक्रम भइरहेछ। हाम्रो बेहुला दाजै, हामी चाहिँ गएर नाच्ने कि ननाच्ने त?
नाज मानेर चल्दैन काम काज तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण लाज मान्यौ ननाच्या किन हो भोलि बिहे निरज र दिनाको माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाल ननाच्या किन हो यिनले ननाच्या किन हो भोलि बिहे निरज र दिनाको माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाल माया तिमीलाई सम्झन्छु दिनको रात।
फेरि बन्दैछ है गीत साथी। यो चाहिँ हाम्रो लागि बनाएको गीत है फेरि। ल्याङ्ग्री साला यस्तो भनेपछि नाच्नै पर्ने हुन्छ है अब। अब चाहिँ यहाँ पुरै जनता जानलाई रेडी भइरहेछन्, बेहुलालाई रेडी गर्दैछन्। म चाहिँ रेडी भइसकेँ गाइज। मिसको साडी मिलेन भनेर टेन्सन दिने भई बेहुला जान लागिसक्यो। यो अब यस्तो यसको नकल झकल कहिले सिक्दिएन। म चाहिँ अघि नै रेडी भएको। अब चाहिँ हामी पुरै बेहुली लिन जाने तत्परमा छौँ।
सिट पाएन।
हिँड्यो अब
भाउजूले नै हिँडेको।
भाउजू लिन हिँड्यो है त। हाम्रो मङ्सिरको बेहुला दाजु अबको दाइ यता हेर्नु न। यहाँ चाहिँ बिजोक भइरह। यसरी बस्नु पर्ने। आधी मान्छे त सबै उहाँ बाहिर छन्।
एउटा गाडी ढुक्कामा, एउटा गाडी भिडमा।
गाई अब यसो भन न।
गाइस बिहेमा आएको हामी यहाँ जाममा परेको छौँ। यता सबै गाडी जामै छ।
एक घन्टा भयो बागमती पुल बसेको।
हाम्रै गाडी धोका आएन, भोकले मर्ने
लो जाम छ, बिहानदेखि केही खाएन, लो जाम।
अब यतापट्टिको
यिनीहरूको हालत।
अर्कोपल्ट आउँदाखेरि उतापट्टिको लान्छ।
अब फेरि जाने कि रोइ रोइ जान त लाइफमा जान्न त, लाइफमा नजाने भनिसकेँ। अब पुल चाहिँ लास्ट कच्ची भएर छ क्या यो बागमती पुल। यहाँ त नि तलबाट पनि बगाएछ, त्यही भएर यहाँनिर जाम भइरहेछ। अब खुलिरह बिस्तारै बिस्तारै, अब कतिखेर हुन्छ।
आमा हेर त कस्तो बाटोबाट आयो हामी।
आधी घन्टापछि बागमतीको जाम खुल्यो गाइज।
फाइनली एक घन्टा।
आमा कम हिँडे दाइ।
ओ दाइ
ल ल,
गाडी लिएर हिँड्नै भएन, यो बाहै बहेर आउँछ यो।
अब कति हिँड्नु पर्ने हो फेरि माथि गएर थाहा छैन। यहाँ गाडीबाट टायरै बाहिर, यो गाडीबाट बाहिर। छिटो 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 बिजोक सब ओर्लिनु परेर बिस्तारै बिस्तारै छिटो छिटो ओर्लिम ओर्लिम ओर्लिम। म जिन्दगी हिँड्दिनँ। हेर्नु यहाँ, बाफ्रे, औ टायर यत्तिकोमा भए।
ल ल ल धन्य गाइस, तलतिर पुगेको हामी। गाडी आएन अझै पनि, त्यहाँबाट गाडी ल्याउन सकिएन। अब चाहिँ फाइनली गाडी नजाने भयो, हामी अब हिँडेर जानुपर्ने भयो।
अब त आउँदैन नि
ल हिँडौँ है मजाले। अब लो हिँड्नुपर्छ सायद, अब फेरि 1 घन्टा जति हिँड्नुपर्छ होला हामी।
अनि यो जुत्ता लाएर कसरी हिँड्नु?
अब यस्तो साडीमा कसरी हिँड्नु, यो बाटो पुरै भिडै भिड। केटीमा चाहिँ हामी मात्रै। दाइको बेमा साह्रै दुःख पाइयो।
म जन्ती दाइको साथी के बिना
उता डाँडा पारी छ अझै, कहिले हिँड्नु?
होइन, डाँडो पनि न।
हामी चाहिँ अब हेटौँडा जान लागिरहेछौँ, किनभनेदेखि बाटो एकदमै खतरा छ। अब आउने बेला तपाईँहरूले देखिहाल्नुभयो। अब पानी पर्न पर्यो भने चाहिँ यो गाडी जानै सक्दैन कि, चिप्लिन्छ। त्यो एउटा टायर नै अट्ने बाटो छैन कि, त्यही भएर चाँडो गरी जान लागेको। अब चाहिँ हिँडियो घरतिर।